आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईहरुलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैं आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ र तपाईहरुको लागि उपयोगीमूलक रहनेछ। दर्शकवृन्दहरू, आजको महत्त्वपूर्ण जानकारी दिनुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानलको छेउमा रातो अक्षरमा सब्स्क्राइब लेखिएको छ, त्यहाँ क्लिक गर्नुहोला र सँगै रहेको घन्टीको बटनमा पनि क्लिक गर्नुहोला, किनभने तपाईहरुलाई अरू महत्त्वपूर्ण जानकारीमूलक भिडियो चाँडै पुग्नेछ। दर्शकवृन्दहरू, तपाईहरुलाई आज दिइने जानकारी भनेको निन्द्रा नलाग्ने समस्या इन्सोम्निया स्लिप डिसअर्डरको बारेमा रहेको छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र बुझ्नुहोस् कि किन के कारणले निन्द्रा लागिरहेको छैन भनेर, र निन्द्रा लगाउने घरेलु औषधिको बारेमा म तपाईहरुलाई राम्रोसँग बुझाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्दहरू, कोही मान्छे जता बसे पनि निदाइहाल्छन्, कुर्सीमा बस्दा निदाउँछन्, गाडीमा बसिसक्दा निदाउँछन्, काममा अफिसमै निदाउँछन्, जता बसे पनि जता सुते पनि निन्द्रा लाग्ने हुन्छ। तर कसैलाई खाटमा ओछ्यानमा सुत्दा पनि निन्द्रा लाग्दैन। निन्द्राको कारणले सामान्य अवस्थाबाट ठूलो भयङ्कर समस्या पनि आउँछ। निन्द्रा नलागेपछि हाम्रो किडनी र मुटुमा सोझै असर गर्छ। किडनी ड्यामेज हुने सम्भावना बढ्छ, बेचैनी बढ्छ, तनाव हुन्छ, टाउको दुख्छ, रिङ्गटा लागे जस्तो हुन्छ, डिप्रेसनको समस्या आउँछ, ब्लड प्रेसर हाई हुन्छ, मोटोपन बढ्छ, सुगर लेभल बढ्ने गर्छ। निन्द्राको कारणले हामीलाई धेरै रोग लाग्ने सम्भावना बढ्छ। त्यसैले कम्तीमा पनि 8 घन्टा हामी निदाएकै हुनुपर्छ। निदाउनु भनेको हाम्रो मस्तिष्कलाई, शरीरलाई, शरीरभित्रका अङ्गहरूलाई आराम दिनु हो। त्यसैले हामी जसरी पनि 7 देखि 8 घन्टा निदाएकै हुनुपर्छ यदि स्वस्थ जीवन बिताउन चाहनुहुन्छ भने। दर्शकवृन्दहरू, कसैलाई 5 घन्टै सुत्ता पनि निदाएर निन्द्रा पुगेर शरीर फ्रेस भएको हुन्छ। व्यक्ति अनुसार भर पर्छ निन्द्रा। मोटो मान्छेहरू धेरै निदाउने गर्छन्, पातला मान्छेको निन्द्रा कम हुने गर्छ। निन्द्रा नलागेर निन्द्रा लाग्ने औषधिको सेवन गर्नुहुन्छ भने यो अति नै डेन्जर हुन्छ, किनभने तपाईलाई निन्द्राको औषधि सुत्ने बेलामा खाएपछि मात्र निन्द्रा लाग्ने बानी हुन्छ र औषधिको असर किडनीमा पर्न थाल्छ। निन्द्रा किन लागिरहेको छैन त्यो बुझ्नुपर्छ सबैभन्दा पहिला, र निन्द्रा लाग्ने घरेलु उपायहरू अपनाउनुपर्छ। यदि त्यति गर्दा पनि भएन भने डाक्टरसँग सल्लाह गर्नुपर्छ। तर सुरुमै निन्द्रा नलागेर औषधि खानु राम्रो होइन। निन्द्रा नलागेर सुत्नको लागि निन्द्रा लाग्ने औषधि खानु हुँदैन। कसैलाई डिप्रेसनको बिमारी हुँदा निन्द्रा लाग्दैन, त्यो कन्डिसनमा भने निन्द्रा लगाउने औषधि डाक्टरले नै दिएको हुन्छ। घरेलु खानपिनको माध्यमबाट निन्द्रा लगाउने बानी गराउनुपर्छ। निन्द्रा लगाउने 12 घन्टै सुताउने घरायसी औषधिको बारेमा म जानकारी दिनेछु, भिडियो हेर्दै रहनुहोला। दर्शकवृन्दहरू, कसैलाई राति 10-11 बजेसम्म निन्द्रा लाग्दैन, कसैलाई मोबाइल ल्यापटपमा गेम खेल्ने कारणले निन्द्रा लाग्दैन, कोही कोही दिनभरि सुतेर रातभरि नसुती ननिदाई बस्ने गर्छन्, कसैलाई 1 घन्टा सुतेर बिउजेपछि निन्द्रा लाग्दैन, कसैलाई सुतेको बेलामा अलिअलि हल्ला उज्यालो भयो भने निन्द्रा लाग्दैन। यसरी निन्द्रा नलागेपछि बिहान उठ्दा जिउ दुखेको हुन्छ, खाना पनि मन नलाग्ने हुन्छ, सानो सानो कुरामा रिस उठ्ने समस्या हुन्छ, जिउ फुर्ती हुँदैन, बिमारी जस्तो देखिन्छ। कहिलेकाहीँ सुत्ने समयको फेरबदलको कारणले सुत्न नपाएर निन्द्रा नलाग्नु भनेको बेग्लै हो, तर सधैँ सुत्दा पनि निन्द्रा नलाग्नु भनेको अरू कुनै रोगहरूको सम्भावना बढ्ने डर हुन्छ। निन्द्रा किन लाग्दैन, निन्द्रा लगाउन के गर्नुपर्छ, के खानुपर्छ, के कारणले लाग्दैन, हेरौँ विस्तृतमा। दर्शकवृन्दहरू, सुत्ने बेलामा हाम्रो मस्तिष्कलाई कहिले पनि तनाव दिनु हुँदैन। जस्तो व्यावहारिक विषयको तनाव, पैसाको विषयको तनाव, कामको विषयको तनाव आदिको बारेमा मस्तिष्कमा कुरा खेलाउनु हुँदैन। पहिला सुत्छु अनि भोलि यसबारेमा कुरा गरौँला, यसबारेमा सोचौँला भन्ने मानसिकता बनाउनु पर्छ। सुतेपछि तनाव लियो भने निन्द्रा लाग्दैन। त्यसैगरी सुत्ने समयमा हेभी टाइपको खानाहरू खानु हुँदैन, जस्तो मसालेदार सब्जीहरू, मासुहरूको सेवन पनि अनिन्द्राको कारण हो। मसालेदार खानाले शरीरलाई हट गराइदिने गर्छ र पाचन तन्त्र पनि रातभरि सक्रिय बनाइदिने गर्छ र निन्द्रा लाग्दैन। बेलुका 4 बजेपछिबाट चिया, कफी, चक्लेट, रक्सी, पेप्सी, एनर्जी ड्रिङ्क, रेडबुलहरू पिउनु हुँदैन। चिया, कफीमा, रेडबुलमा, पेय पदार्थहरूमा उच्च मात्रामा क्याफिन पाइने गर्छ। 100 ग्राम कफीमा 40 मिलिग्राम क्याफिन पाइने गर्छ।
क्याफिनले निन्द्रा लाग्न दिँदैन। सुत्ने समयमा चुरोट खानु हुँदैन। मस्तिष्कमा हुने न्युरो ट्रान्समिसनको समस्याको कारणले पनि निन्द्रा लाग्दैन। सुत्ने बेलामा रक्सी पिएर सुत्ने र निदाउने मानिसहरू हुन्छन्, तर रक्सीको नसाले छोडेपछि बिउजने हुन्छन् र उसलाई सुत्नको लागि सधैँ रक्सीको सेवन गर्नुपर्ने लत बस्छ र रक्सी नपिउँदा रातभरि ननिदाउने बानी लाग्छ। यो खतराको अवस्था हो। दर्शकबिनहरू, बेलुका चाँडै सुत्ने र बिहान चाँडै उठ्ने गर्नुपर्दछ। विशेष गरी विदेशमा काम गर्न जानेहरूको सुत्ने समय राति हुँदैन, रातिको समयमा काम गर्नुपर्ने हुन्छ र दिउँसो सुत्नुपर्ने हुन्छ। यस्तो हुँदा मस्तिष्कले सुत्ने समय र काम गर्ने समय छुट्याउन सक्दैन र निन्द्रा नलाग्ने हुन्छ। दिउँसो सुत्दा पनि रुमलाई अँध्यारो बनाएर हल्ला नगरी सुत्न सकिन्छ। सुताइलाई पहिलो प्राथमिकता दिनुपर्छ। मजाले गहिरो निन्द्रामा निधाएको मान्छेको शरीर फुर्तिलो हुने गर्छ। दर्शकबिनहरू, निन्द्रा लगाउनको लागि के खाने भन्ने विषयमा छलफल गरौँ। दर्शकबिनहरू, सुत्नलाई निन्द्रा लाग्नलाई सबैभन्दा पहिला कोठाको वातावरणलाई ठिक गर्नुहोस्। लाइटलाई मधुरो वा बन्द गर्नुहोस्, किनकि उज्यालो लाइट पर्यो भने पनि निन्द्रा नलाग्ने हुन्छ। निन्द्रा लगाउनको लागि अचुक घरेलु प्राकृतिक औषधि हो नटमेग जाइफल। जाइफल सबैले चिनेको, देखेको, खाएको हुनुपर्छ। दर्शकबिनहरू, यो मसला वर्गमा पर्ने सानो सुपारी जस्तो हुन्छ। यसको स्वाद बास्ना मिठो टाइपको हुने गर्छ। यसको सेवन विशेष गरी खसीको मासु पकाउँदा मिठो स्वादको लागि हाल्ने गरिन्छ। दुधको खिर पकाउँदा पनि यसलाई हाल्ने गरिन्छ, किनकि जाइफल हालेको खानेकुरा अत्यन्त मिठो बास्ना र मिठो स्वादको हुन्छ। तर जाइफललाई कुन कुन देशमा किन्न बेच्न पाइँदैन। यो एक प्रकारको लागु औषध जस्तो मानिन्छ। 20 ग्राम जति जाइफलको सेवन गरियो भने 36 घन्टासम्म यसको प्रत्यक्ष असर हाम्रो मस्तिष्कलाई पर्छ। 10 देखि 12 घन्टासम्म निन्द्रा लगाइदिने गर्छ। जाइफलको सेवनबाट अरू थुप्रै रोगहरूको लागि पनि औषधि मानिन्छ। पाचनको लागि, किडनीको लागि, शरीरको सफाइको लागि पनि ठिक मानिन्छ जाइफल। सुत्ने बेलामा दुधमा अलिकति थोरै जाइफलको पाउडर हालेर पिएर सुत्नुहोस्। धेरै नखानुहोस्, किनकि पुरै निन्द्रा मात्रै लाग्ने गर्छ। सुत्नुभन्दा 1 घन्टा अगाडिबाटै जाइफलको पाउडर दुध वा तातो पानीमा खानुहोस्। मजाले निन्द्रा लगाउनेछ। दालचिनीको पाउडरलाई पनि तातो दुध वा तातो पानीमा हालेर पिउनुहोस्, निन्द्रा लगाउँछ। त्यसै गरी निन्द्रा लगाउनको लागि सुत्ने बेलामा केरा खानुहोस्। अरू बेला पनि दिनमा एक दुईवटा केरा खाने गर्नुहोस्, यसले मजाले निदाउन सहयोग गर्छ। किनभने केरामा पोटासियम, म्याग्नेसियम र भिटामिन B6 पाइने गर्छ। केराको सेवनले निन्द्रा मजाले लाग्ने गर्छ। पुदिनाको अचार खानासँग खाने गर्नुहोस्, निन्द्रा मस्त लगाउन सहयोग गर्छ। पुदिनाको चिया नै पिए पनि हुन्छ सुत्ने बेलामा। यसमा क्याफिन हुँदैन। एकदमै राम्रो निन्द्रा नलाग्नेहरूको लागि पुदिनाको अचार वा पुदिनाको चिया। त्यसै गरी सेतो चना खानुहोस्। सेतो चना भनेको प्रोटिन र म्याग्नेसियमको राम्रो स्रोत हो। सेतो चना नियमित सेवन गरे निन्द्रा मजाले लाग्ने गर्छ। हरियो सागसब्जीहरू खानुहोस्। पालकको साग, रायोको साग, तोरीको सागहरूको सेवन गर्नुहोस्। प्रोटिनहरूमा अन्डा, माछाको सेवन गर्नुहोस्, तर तेलमा तारेको होइन र धेरै फ्राई गरेको खानु हुँदैन। फ्याट नभएको दही नियमित खानुहोस्। त्यसै गरी अलमोन्ड बदामको सेवन गर्नुहोस्। अलमोन्डमा मेलाटोनिन र म्याग्नेसियम दुईवटै तत्त्व पाउने गर्छ र मिठो निन्द्रा लगाउने गर्छ। सुत्ने बेलामा एक मुठी 5-7 वटा अलमोन्ड खाने गर्नुहोस्। किवी फल खानुहोस्। किवी फलमा भिटामिन सी र भिटामिन के हुने गर्दछ, साथै फोलेट र पोटासियम पनि अधिक हुने गर्दछ। किवीमा फाइबर पनि हुने भएकाले पाचन तन्त्रको लागि राम्रो गर्छ। निन्द्रा नआउनेहरूको लागि किवी फल खाने गर्नुहोस्। सेतो चामलको भात खानुहोस्। यी खानाहरूले निन्द्रा लगाउने गर्छ। मह पनि निन्द्रा लगाउने औषधि हो। महले हाम्रो मस्तिष्कमा सेरोटोनिनको लेभललाई बढाउने गर्छ र हामीलाई निन्द्रा लाग्ने गर्छ। सेरोटोनिन भनेको मस्तिष्कमा हुने रसायन हो। सेरोटोनिनको लेभल कम हुँदा निन्द्रा नलाग्ने र धेरै हुँदा निन्द्रा लाग्ने गर्छ। त्यसैले हामीले सेरोटोनिनको लेभललाई कन्ट्रोल गरेर राख्नु पर्छ। दर्शकबिनहरू, निन्द्राको लागि सुत्ने समयलाई ध्यान दिनुपर्छ, खानपिनलाई ध्यान दिनुपर्छ, आफ्नो लाइफस्टाइललाई ध्यान दिनुपर्छ। सुत्ने समय भएपछि मोबाइल, ल्यापटप, इन्टरनेट, टिभी सबै बन्द गरेर सुत्नुपर्छ। सुत्ने समयमा दिनभरिको तनाव भुल्नको लागि एकछिन सङ्गीतहरू सुन्नुहोस्, यसले पनि तपाईँलाई निन्द्रा लगाउन सहयोग गर्छ। खानपिनमा सफ्ट खानाहरूको प्रयोग गर्नुहोस्। साँझको 4 बजेपछिको समयमा चिया, कफी, रक्सी, बियरबाट टाढा बस्नुपर्छ। चिया कफी भनेको बिहान उठेपछि पिउने हो। यति काम नियमित गर्न सक्नुभयो भने तपाईँलाई मस्तको निन्द्रा लाग्नेछ।
दर्शकबिनहरू, आजको निन्द्रा विशेष जानकारीमूलक भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट गर्नुहोस्। मन परे लाइक र सेयर पनि गर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै